नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। युट्युब र फेसबुकबाट धार्मिक मञ्च च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रवर्गहरूमा मेरो नमस्कार। यमपञ्चकको अन्तिम दिन भातृ द्वितीया या त यम द्वितीया या त जसलाई हामी सरल भाषामा भाई टीका भनेर पनि मान्दछौँ, जो कार्तिक शुक्ल द्वितीयाका दिन पर्दछ। त मित्रवर्ग, किन र कहिलेदेखि हामीहरूले भाई टीका मान्न थाल्यौँ, के छ यसको कारण? भाइटीकाका दिन किन सात रङको टीका नै लगाइन्छ, किन मखमली र सयपत्री फुलकै माला लगाइन्छ र ओखर पनि फोर्नुपर्ने कारण के छ, कसरी सुरु भयो यो टीका, यो तिहार, यसै विषयमा हामी संक्षिप्त चर्चा गर्नेछौँ। त सायद तपाईहरूलाई थाहा नै छ कि जो यमुना र यमराज हुनुहुन्थ्यो, यमराजकी बहिनी यमुना, यमुनाको अत्यन्त चाह थियो कि आफ्ना दाजु यमराज आफ्ना घर आउन्, बहिनीसँगै बसुन्, सानिध्यमा रहेर दाजु बहिनी केही समय बिताउन्, भोजन ग्रहण गरून्, सुख दुःखका कुरा गरून्। यो चाहना यमुनाको थियो। कुन चाहिँ दिदी या कुन चाहिँ बहिनीको चाहना हुँदैन होला र आफ्ना दाई भाइ आफ्ना माइतीसँग बस्ने यो सम्पूर्णको इच्छा हुन्छ र आफ्ना दाई माइतीसँग भेट गर्न पाउँदा, धेरै पछि सुख र दुःखका कुरा गर्न पाउँदा मन कति प्रफुल्ल, कति हर्षले यो मन भरिन्छ होला, कति गदगद हुन्छ होला। यमुनाजी जहिले आफ्ना दाजु यमराजलाई बोलाउनुहुन्थ्यो, तर अहिलेकै जस्तो कार्य विशेषले आज पनि यही वर्ष पनि कति दाजुभाइ आफ्ना दिदीबहिनी भए ठाउँ जान पाउनु भएको छैन। कति दिदीबहिनीको निधार र कति दाजुभाइको निधार खाली छ। कोही परदेशमा हुनुहुन्छ, कोही गाउँमा हुनुहुन्छ। आफआफ्ना कार्य व्यस्तताले नगरी पनि हुँदैन, काम पनि गर्नै पर्छ। कति मन खुम्च्याएर दैलाका किनारमा बसेर, दैलाका माझमा बसेर, आँगनमा बसेर कति दिदीबहिनी आज यसै साल पनि रोइरहनु भएको छ भने त्यस्तै दाजुभाइ पनि कार्य व्यस्तताले आउन पाउनु भएको छैन। यो विडम्बनाले गर्दा यमराज पनि आफ्नो कार्य व्यस्तताले आउन पाएका थिएनन्। तर यमराजको पनि मन आफ्नो बहिनीलाई भेट्ने असाध्य थियो। एक दिन अत्यन्त कामबाट फुर्सद मिलाएर आफ्ना गणसहित यमराज अचानक जमुनाको घर पुग्नुभयो। कस्तो खुसीको क्षण रह्यो होला, अचानक आफ्ना दाजुलाई देख्दा हर्षले गदगद भइन् यमुना। र मित्रवर्ग, भनिन्छ जुन दिन यमराज जमुना भए ठाउँ पुगेका थिए त्यो दिन कार्तिक शुक्ल द्वितीया यानि कि भाइटीका, त्यहाँसम्म भाइटीकाको नियम थिएन भन्ने बुझ्न सकिन्छ हामीहरूले एक प्रकारले। किन भन्दा जुन दिन यमराज त्यहाँ पुगे त्यो पुग्ने बित्तिकै जमुना हर्षले गदगद अत्यन्त आनन्दित भइन्। दाजुलाई उच्च आसनमा बसालेर के दिउँ, के गरौँ, के खुवाउँ, कसरी दाजुको स्वागत गरौँ, अत्यन्त एक प्रकारले प्रेम विहोर, भाव विहोर भइन् यमुना। कार्तिकको महिना स्वभावैले बारीभरि मखमली फुल फुलेको थियो, बारीभरि सयपत्री फुल फुलेको थियो। यसैको त महत्त्व हुन्छ। कार्तिकमा अरू फुल सायद कमै पाइन्छ, नपाइने होइन, तर बारीभरि सयपत्री लह लह मखमली, अत्यन्त राम्रो मखमली फुल फुलेको, थपक्क मखमली र सयपत्रीको फुल टिपेर ल्याइन्। त्यसमध्ये पनि मखमली कहिल्यै ओइल्याउँदैन, ढिलो ओइल्याउँछ। त्यस पश्चात सयपत्रीको पनि रङ त्यसरी उडेर जाँदैन, जो सयपत्रले चारैतिरबाट घेरेर अत्यन्त देख्दाखेरि मुग्ध, अत्यन्त सुन्दर सयपत्री छानी छानी ठुला ठुला थुङ्गा गरेका फुल टिपेर जमुनाले लिएर आइन् र यमराजको पूजा गरिन्, टीका लगाइदिन्। यसै दिनदेखि हामीहरूले भाइटीका मान्दै आयौँ भन्ने एउटा प्रसङ्ग छ। अब मित्रवर्ग, अर्को सानो दन्ते कथा पनि छ। यो पुराणान्तर्गत कथा त होइन, तर बुढा बुढीले यसो सोध्नुपर्छ, बुढा बुढी वृद्ध बुवा आमालाई, उहाँहरू यही कुरो गर्नुहुन्छ, यो किन ओखर चाहिँ फोरियो त, किन तेलले पानीले सात फन्का घुमियो त, के छ सप्तरङ्गी टीकाको विशेषता भनेर बुढाबुढीलाई सोद्धा यस विषयमा के भन्नुहुन्छ भन्दाखेरि एउटा सानो दन्ते कथा सुनाउनुहुन्छ, जो म हजुरलाई यो पनि संक्षिप्तमा अवश्य सुनाउनेछु, सुन्नुहोला। त काली र सेती नागको कथा सुनाउनुहुन्छ। टीका लाउने चलन, भाइ टीका मान्ने चलन त चलिसकेको थियो यमुना र यमराजबाट। तर कता कता बुढाबुढी के भन्नुहुन्छ भन्दाखेरि यमुनाले सातरङ्गी टीका लगाएकी थिएनन्, यमुनाले ओखर फोरेकी थिएनन् भन्ने कुरा कता कता बुढाबुढीको भनाइ छ। त यही कार्तिक शुक्ल द्वितीया भाइटीकाका दिन एकजना भाइ आफ्ना दिदीका घरमा टीका लाउन जाने क्रममा सेती र काली नागले बाटो छेक्यो र तँलाई अब हामी डसेर मार्छौँ, यहीँनेरि तेरो प्राण जान्छ, हाम्रो बाटामा तँ आइस, आज तेरो मृत्यु लेखेको रहेछ भनेर काली र सेती नागले त्यस मनुष्यलाई खाने प्रयास गरे भन्ने खालको प्रसङ्ग सुनाउनुहुन्छ। त्यसरी ती बटुवा आफ्ना अगाडि आएका नागलाई देखेर अत्यन्त डराए। भन्छन्, म दिदीको घरमा आज भाई टीका हो, टीका लाउन गएको छु, हे नाग देवता मलाई नमार नडस भन्दाखेरि केही नमानेपछि अत्यन्त अन्तिममा गएर बाचा गर्छन्, कबोल गर्छन् कि ठिकै छ, म पहिले दिदीको हातको टीका लाएर आउँछु, म दिदीको निधार खाली राख्न चाहन्न, अनि फर्केर आउँदाखेरि मलाई खानु है त तिमीले, अनि मलाई डसेर मार्नु, तर पहिले म दिदीको हातको टीका त लाएर आउँ भनेर त्यहाँबाट बाचा गरेर कबुल गरेर म फर्केर आउँछु है भनेर ती बटुवा त्यहाँबाट दिदीका घर जान्छन्। जब दिदीले निन्याउरो मुख देख्छन् यी बटुवाको र दिदीले सम्पूर्ण कुरा जानिसके पछाडि यहाँ मात्रै अनि दिदीले काललाई निवारण गर्नका निमित्त यो रेखाबाट भित्र त्यो सर्प पनि तिमीलाई आएर डस्न नसकोस् र रह्यो त्यो सर्पको कुरो, यदि त्यो कथम कसै आएन र तिमीलाई भोलि डसेरै मार्छ भने पनि म यस ओखरमा मेरो प्रेम यसैमा भर्छु र त्यस सर्पको काल म यसैमा निम्त्याउँछु र तिमीलाई नदेख्ने गरी म त्यसलाई पनि फोडिदिन्छु, तिमीलाई त्यसको दोष पनि लाग्दैन र मेरो र तिम्रो हे भाइ, यदि मैले तिमीलाई गरेको जुन भातृत्व प्रेम छ यदि त्यो सफल हो भने अवश्य पनि त्यो नाग मर्नुपर्छ भनेर दिदीले ओखर फोरिन् भन्ने प्रसङ्ग बुढाबुढीले सुनाउनुहुन्छ। यो कुरा तपाईँहरूले ज्यादै सिरियस नलिनु होला, मैले सुनेको कुरो तपाईँहरूलाई सुनाएको हुँ। यस्ता दन्त्य कथा पनि प्रयुक्त छन् र त्यहीँदेखि नै यसरी भाइटिकाका दिन ओखर फोर्ने परम्परा पनि चलो भन्ने प्रसङ्ग छ। तत्पश्चात सात रङ्गी टीकाको पनि आफ्नै महत्त्व छ, किन भन्दा 7 अङ्कको बडा ही महत्त्व छ। 7 अङ्क प्रकृतिमय छ, किन भन्दाखेरि इन्द्रेणीको पनि सातै रङ्ग छन्, सातै महादेश, सातै सङ्गीतका पनि सातै स्वर छन्, सा रे ग म प ध नि सा। त्यसै गरी सप्त ऋषिको पनि आफ्नै महत्त्व छ। यो 7 एउटा प्रकृति नै हो भन्न पनि सकिन्छ, प्रकृति नै यो 7 अङ्कमा सीमित भएको छ र त्यही सप्तरङ्गी टीका जो इन्द्रेणीकै रङ हो त्यही रङको टीका भाइले लगाइदिएर नओइलिने मखमली फुलको माला, साथै कहिल्यै रङ नउड्ने सयपत्री फुलको माला लगाएर दिदीले दाजुभाइलाई, दाजुभाइले दिदीबहिनीलाई यो लगाइदिने र साथै केही उपहार दिने चलन पनि छ। साथै दिदीभाइ सँगै बस्ने, रमाइलो गर्ने, टीका लगाउने, साथसाथै सँगै मिलेर देउसी खेल्न जाने परम्परा पनि हाम्रो हिन्दू धर्मभित्र रहिआएको परम्परा छ, जो आज मैले हजुरलाई प्रसङ्गवश सुनाएँ। आफ्नो अमूल्य सुझाव र सल्लाह दिन नबिर्सनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।